Hello friends, good evening, once again welcome back to my vlog. I'm SB Kangba र आज फेरि पनि तपाईँहरूको समक्षमा एउटा भिडियो ल्याएर उपस्थित भएको छु र यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनुहोस् र तपाईँले यो भिडियोमा के देख्नुहुन्छ र के बुझ्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि लेखिदिनुहोस् साथी हो। र तपाईँहरूलाई यो भिडियो मन पर्यो भने मेरो फेसबुक पेज काङबा एसबी लिम्बूलाई फलो गरिदिनुहोस् साथी हो। Okay friends, let's start the video. र साथी हो, तपाईँहरूले देख्नुभयो होला यो भिडियोमा प्रायः चिजबिजको दाम 9 अथवा 99मा एन्ड भएको देख्नुभयो होला। तर हामीले कहिले पनि सोच्दैनौँ किन यस्तो भयो होला भनेर। मलाई चाहिँ जहाँसम्म लाग्छ this only a psychological pricing tactic because we always focus on the left side digit of the price. लेफ्टपट्टि हेर्छु नि कति सौ रहेछ, कति हजार रहेछ भनेर। फर इक्जाम्पल अब 499 छ भने ए 500 रुपियाँ होइन रहेछ, कम्ती रहेछ भन्ने हुन्छ। तर त्यही चिजको दाम चाहिँ 500 छ भने चाहिँ फेरि आमामामा यत्रो हो दाम भन्ने हुन्छ। अनि किनबेचमा पनि फरक पर्छ। तर एक रुपियाँ थप्दा त त्यही 500 नै हुने हो नि त साथी हो। जस्तै 999 छ भने ए हजारभन्दा कम्ती रहेछ भन्ने हुन्छ। तर एक रुपियाँ थप्दा त्यही हजार हुने हो। तर हामीलाई 999 छ भने सस्तो, हजार छ भने महँगो लाग्छ साथी हो। र मलाई चाहिँ त्यस्तै लाग्छ साथी हो। र यसले गर्दाखेरि अलिकति सेलिङहरू पनि राम्रो हुन्छ, किनबेचमा पनि फरक पर्छ जस्तो लाग्छ साथी हो। र तपाईँहरूकोमा अरू कुनै रिजन्सहरू छ भने लेख्नुहोस् साथी हो। र तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ मेरो फेसबुक पेज काङबा एसबी लिम्बूलाई फलो गरिदिनु साथी हो। Bye bye.